हजुर।
गोर्खा चौतारी। त्यो भएर आज चाहिँ हामी सल्लाह गरेर यस्तोहरू किनेका छौँ होइन, अब त्यस्तोहरू ब्रसहरू किनेका छौँ।
ए हजुर, गएँ। हजुर
अबदेखि निरन्तर रूपले बिहिबार चाहिँ हाम्रो साफसफाइ हुन्छ।
हजुर।
सिङ्गापुर भएर चाहिँ युनाइटेड भनौँ न भएर चाहिँ यो चाहिँ हाम्रो धेरै भनौँ धेरै लाखौँ लाखौँ साथीहरूको योगदानले गर्दा यो बनाइएको हो। गर्दा यो एकदम राम्रो पनि जस्तो छ मेरो लागि पनि होइन, अरूले पनि आएर हेर्दाखेरि एकदम राम्रो बनाएछ भन्ने कुरा चाहिँ सुनिरहेको छु कि होइन।
हजुर,
अब त्यस्तै त हो।
पहिलोचोटि होला यो तिनवटा होइन तपाईँहरू लाहुरेसम्म मिलेर बनेको धरानमा बनाउनु भएको संरचना।
हजुर हजुर हजुर, त्यस्तै छ। र आजको हाम्रो कार्यक्रम चाहिँ यही छ भान्जीहरू, अब यस्तै छ।
ल ल हुन्छ मामा, हस्, thank you, धन्यवाद गर्दै हुनुहुन्छ।
ल thank.
ल
म पनि लेट भयो नि आज।
ल, आज चाहिँ विशेष के काम हो तपाईँहरूको यहाँ?
हाम्रो चाहिँ नयाँ भान्जी यो यस्तो यो पहिरो आएको छ नि।
हजुर, पानी हालेर।
पहेँलो भइसक्यो।
चेलीले टल्क्यो नि लु।
सुन जस्तै भएछ नि अब चाहिँ।
सुनको छानै भयो। ल ल है सर, यता आउनुहोस् है।
ल है,
नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते बहिनी, एकदमै ठिकै छ।
आज चाहिँ पुरै छतहरू टल्काउँदै हुनुहुन्छ तपाईँहरूको टिमले?
हजुर, आज सधैँभन्दा अलिक फाल्टो खालको साफसफाइ हाम्रो, किनभने हाम्रो त के भिजिटरहरूलाई राम्रो देखाउँ भनेर हाम्रो चौतारी, गोर्खा चौतारी, त्यो भएर आज चाहिँ हामी सल्लाह गरेर यस्तोहरू किनेका छौँ होइन, अब त्यस्तोहरू ब्रसहरू किनेका छौँ।
हजुर। ए भने हजुर हजुर। ए हजुर, गएँ। हजुर
अबदेखि निरन्तर रूपले बिहिबार चाहिँ हाम्रो साफसफाइ हुन्छ यसरी।
हजुर। सरसफाइ हुन्छ है। त्यही त निकै काई लागेको थियो नि, कालो भइगएको थियो।
एकदमै एकदमै।
हजुर।
अब चाहिँ राम्रो देखिने भयो।
आजको चाहिँ कामहरू के के रह्यो सुवर्ण दाइ?
हाम्रो काम चाहिँ आज त्यहाँ माथिको त्यो नाला माथिको पानीलाई अलिक केही न केही रोक्ने होइन, नाला उता डाइभर्ट गरिदिने र यो कामहरू त थुप्रै छ हामीसँग।
हजुर हजुर।
अब यहाँ अम्लिसोहरू रोप्नु छ होइन, र प्रत्येक बिहिबार फेरि आउनु पनि छ, हामीलाई काम पनि राख्नुपर्ने छ र गर्दै एकै दिनमा सक्नु भएन, जे होस् आज यति मात्रै गर्दैछौँ आज हामी।
हजुर। हो हो। आज एकै दिनमा सक्नु भएन नि होइन? ए हजुर। अब तपाईँको एक बजीसम्म मात्रै काम हुन्छ, त्यसपछिबाट अर्को ठाउँ जाने सुनेका छौँ होइन? के हो यो?
अर्को हामी अब गोर्खा एउटा ढुङ्गे कलापाक तिनटै सर्भिसको दाजुभाइहरूसँग हामी जान्छौँ होइन, र त त्यहाँनिर पनि हामीले एउटा संरचना बनाउनु पर्नेछ हाम्रो गोर्खालाई एउटा के अरे
हजुर हजुर। ए प्रतिनिधित्व नगरिकन।
प्रतिनिधित्व गर्ने गरी केही गर्ने भनेर हाम्रो वार्ड नम्बर 4 को निर्वर्तमान अध्यक्ष धनबहादुर राईले भन्नुभएको छ।
हजुर हजुर।
त्यही अनुसार हामीले चाहिँ गर्नु खोजिराखेका छौँ।
त्यहाँ ठ्याक्कै के गर्ने भन्ने कुरा योजना छ मामा?
हाम्रो ठ्याक्कै अहिलेको चाहिँ अब एउटा हाम्रो ऊ छ आयो गोर्खा भन्ने होइन, संसारमा के अरे यो एउटा नामी शब्द हो आयो गोर्खा गर्दाखेरि त्यो गर्ने भन्ने मात्रै सोचिरहेका छौँ।
हो।
अब यहाँ डिजाइनर हाम्रो गोपाल राई हुनुहुन्छ, उहाँले कस्तो खालको डिजाइन गर्नुहुन्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्ने कुरा छ।
हजुर। त्यो ढुङ्गामै चित्र कोर्ने हो?
ढुङ्गै हुन्छ कि के हुन्छ अब त्यो चाहिँ अब सल्लाह गर्नुपर्ने छ।
ए ए आज चाहिँ त्यहाँ के रेकी मात्रै गर्ने कि के?
हामीले रेकी गर्ने के गर्ने भन्ने कुरो रफली हामी सल्लाह गर्नुपर्ने छ तिनटै सर्भिसको दाजुभाइहरूसँग, त्यस्तो छ।
हजुर हजुर। ए हुन्छ, अरू के छ? हुन्छ मामा, यहाँलाई धन्यवाद।
हुन्छ हुन्छ, ल, हस् त, हस् हस् हस्।
ल अर्को बिहिबार भेटौँ है फेरि।
चाहिँ छु म गोर्खा चौतारीमा आएर। आज चाहिँ हाम्रो गोर्खा चौतारीमा प्रत्येक बिहिबार चाहिँ श्रमदान हुन्छ र यहाँका हाम्रा लाहुरे मामाहरूको टिमले, तिनवटा टिमले यहाँनिर आएर यसरी श्रमदान र सरसफाइ प्लस होइन कहाँ के के भयो टुटेको फुटेको कुराहरूलाई बनाउने काम पनि गर्नुहुन्छ। र यसै गरेर आज हाम्रो मामाहरूले चाहिँ गोर्खा चौतारीको यो माथिल्लो भागमा चाहिँ सबै धुलोले पुरिएको अवस्थामा चाहिँ त्यो धुलोहरूलाई चाहिँ यसरी चाहिँ पानीले पखाल्दै सफा गर्ने काम गर्नुभएको रहेछ आज चाहिँ। ल।
ल र माथिल्लो साइड पनि काम हुँदैछ भने यतानिर चाहिँ हाम्रो सरसफाइ हुँदैछ। दर्शक महानुभावहरू, जाउँ माथि। ल है, यसरी चाहिँ अहिले यहाँनिर र यहाँनिरको कति डिफ्रेन्ट देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिले पानी हालेर चाहिँ यसरी सफा गर्ने काम भइरहेछ। ल है, अहिले चाहिँ यहाँनिर हाम्रो सफा गर्ने काम चाहिँ भइरहेको छ है। ल यहाँ पनि एउटा हाम्रो संरचना बन्दै रहेछ। यो अस्ति चाहिँ बनेको थिएन र अहिले चाहिँ यसरी यहाँनिर फेरि पनि हाम्रो संरचना थपिएको अवस्थामा अहिले यहाँनिर बन्दैछ भने यतानिर आज चाहिँ हाम्रो मामाहरूले काम गर्दै हुनुहुन्छ। ल चिटिक्क परेको एउटा घर। ल है, नमस्कार है, नमस्कार, सेवा सेवा। ल म हराएको थिएन। ल यसरी चाहिँ अहिले यहाँनिर हाम्रो मामाहरूले
अब यहाँ नआएर होला नि,
श्रमदान गर्दै हुनुहुन्छ।
भान्जीहरू त आइरहेको छन् त,
ल
म पनि लेट भयो यहाँ।
ल आज चाहिँ विशेष के काम हो तपाईँहरूको यहाँ?
हाम्रो चाहिँ नयाँ भान्जी यो यस्तो यो पहिरो आएको छ नि, यहाँको पानी पर्दा यहाँको सोर्स चाहिँ तपाईँको एकैचोटि यता नजाओस् भनेर हामीले यस्तो नाला काटेर चाहिँ यतापट्टि बगाउने।
हजुर हजुर। ए अब पानी पर्दाखेरि।
अब फेरि ठुलो पानी पर्दा सोरेर झर्छ नि त, त्यो पहिरोको पानी चाहिँ यता डाइरेक्ट नजाओस् भनेर हामीले यो यस्तो नाला यहाँ च्यानल नाला चाहिँ काट्ने उ गर्दैछौँ।
हजुर हजुर हजुर
अब यो मुढाहरू अहिले हाम्रो साथीले काट्ने लिएर आउँदै हुन्छ, अनि काटेर चाहिँ यसो नाला बनाउने हाम्रो प्रयास छ भने त्यस्तै छ।
हजुर हजुर। ओहो हजुर। ल हाम्रो अहिले चाहिँ हाम्रो मामाहरूले यहाँनिर दह्रो तरिकाले खटिरहनु भएको छ है।
मामाहरूको
ल श्रम होइन, अब चौतारी बनाइसक्नुभयो र पनि तपाईँहरूलाई फुर्सद छैन, सुख छैन।
होइन, अब के गर्ने, अब यस्तै छ यो वेदरले गर्दाखेरि है।
हजुर
अब कहिले ठुलो पानी पर्ने, कहिले पहिरो आउने, अब ठिकै छ।
हजुर
हामी जति भएको यो अब यसो संरक्षणको लागि गर्दै संरक्षण गर्दै गर्नु पर्यो होइन, यस्तै छ।
हजुर हजुर। भनेपछि यो तपाईँहरू यति धेरै करोडौँको यहाँनिर संरचना बनाउनु भएको छ होइन, यति पहिरोले चाहिँ धेरै क्षति पुऱ्याउँछ जस्तो छ।
हजुर।
अब अझ यसलाई रोकथाम गर्नका लागि तपाईँहरूले के उपाय गर्नुभएको छ?
होइन, हामीले अहिले हेर्नु नि बाँसहरू जति पनि यता उहाँ तलदेखि नै बाँसहरू रोप्दै रोप्दै यो अम्लिसोहरू बिरुवा पातहरू रोप्दै ल्याउँदैछौँ होइन।
हजुर हजुर।
प्रायः सक्दो चाहिँ यो पहिरोले छेक्ने अब आइ पनि सकेको छ। जस्तै अब यो अम्लिसोहरू बाँस पनि बाँचिरहेको छ के अरे।
ओहो।
अझै पनि हामी माथि माथिसम्म नै रोप्ने प्रयास चाहिँ गरिरहेको छौँ, तर अहिले भ्याएको छैन समयले गर्दाखेरि, धेरै यो अल्मलियो भोटले गर्दा के केले गर्दाखेरि होइन।
हजुर हजुर हजुर।
र हाम्रो साथीभाइहरू जम्मा एकजुट हुनु सकेको छैन। आज पहिलोपल्ट होला अलिकति धेरै मान्छे आयो।
अलिकति धेरै जुट्नु भएको छ होइन।
हजुर हजुर हजुर।
किन यो हाम्रो पहिला चाहिँ पहिरो गएको थिएन, यो तल्लो साइड खनेर यो पहिरो गएको हो कि?
होइन, त्यो चाहिँ कस्तो भने अचानकमा यहाँ माथिदेखि नै झरेको भान्जी, पहिला यस्तो थिएन नि, पहिला त राम्रै थियो।
हजुर ए हजुर।
यो माथिदेखि चाहिँ एक्कासी त्यो पानी पर्दा जम्मै आएछ कि, अनि त्यो हुँदा यो रुखहरू पनि थुप्रै थियो त्यतिखेर, यस्तै जङ्गलै थियो त्यो।
हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँ धेरै हामीलाई पनि दुःख भयो नि। जस्तै 6-7 महिना त हामीले त्यो सफा गर्नै लाग्यो।
सफा गर्नै लाग्यो होइन?
ह्यान्डओभर भोलि हुन छ भन्दाखेरि आज चाहिँ बल्ल सकेर ह्यान्डओभर दिएको के मान्छे है।
हजुर हजुर। ओहो। र मामा जुन चाहिँ तपाईँहरूले होइन एउटा गोर्खाहरूको गोर्खालीहरूको एउटा इतिहास होइन मा एउटा धरानमा त्यस्तो संरचना बनाउनु भयो जहाँ चाहिँ गोर्खालीहरूको इतिहास छ, तपाईँहरू तिनवटा लाहुरीहरू मिलेर है।
हजुर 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 हजुर
र अब यस्तो कामहरू अरू ठाउँमा गर्ने योजनाहरू बनाउनु भएको छ छैन? अब धरानमा त भयो होइन, अरू ठाउँ पनि विभिन्न जिल्लाहरू छन्, विभिन्न ठाउँहरू छन्।
हजुर हजुर। होइन, त्यसको लागि त अब अहिले हाम्रो खासै निर्णय भएको छैन।
हजुर।
जति पनि हामीले यहाँ बनायौँ, अब यसले धेरै नै हाम्रो नेपालभरि नै अलिकति भनौँ न चर्चित भएको छ के अरे, भाइरल भनौँ न होइन। अनि अरू ठाउँ चाहिँ अब त्यो आफ्नो आफ्नो युनिटले बनाएको छ, जस्तै होइन पर विष्णु पादुकामा हामीले पहिला बनाएको ब्रिटिसले, त्यहाँ चाहिँ हाम्रो गोर्खा पार्क नै छ। अब त्यहाँ चाहिँ हाम्रो ब्रिटिसको जो जो पनि यो 7GR 10GR अब GTR भनौँ न आफ्नो आफ्नो त्यहाँ संरक्षण बनाएको छ कि। अनि त्यहाँ चाहिँ फाल्टो छ। अब त्योभन्दा पछिको चाहिँ हाम्रो प्लानिङ छैन अहिले, अहिले छैन।
अहिलेलाई चाहिँ छैन है।
हजुर।
ओहो। र मामा त्यहाँ हाम्रो धरान बिचमा चाहिँ तपाईँको ब्रिटिस आर्मी मात्रै हो त्यहाँ चाहिँ, लाहुरे मात्रै हो?
पर त्यो विष्णु पादुका मुनि छ नि, हो पर डाँडामा के पो भन्छ हौ त्यो साथी, त्यसलाई त त्यो ठाउँलाई त
हजुर हजुर हजुर।
त्यो BJMP British Gorkha memorial park.
विजय हजुर हजुर हो, त्यहाँ चाहिँ हाम्रो ब्रिटिसको मात्रै हो प्रायः जस्तो चाहिँ।
र माम हजुर।
अनि यहाँ यो हामी चाहिँ यहाँ यो त्यही तिनवटा ब्रिटिस, इन्डिया अनि सिङ्गापुर भएर चाहिँ युनाइटेड भनौँ न भएर चाहिँ यो चाहिँ हाम्रो धेरै भनौँ धेरै लाखौँ लाखौँ साथीहरूको योगदानले गर्दा यो बनाइएको हो। गर्दा यो एकदम राम्रो पनि जस्तो छ मेरो लागि पनि होइन, अरूले पनि आएर हेर्दाखेरि एकदम राम्रो बनाएको छ भन्ने कुरा चाहिँ सुनिरहेको छु कि होइन।
हजुर।
अब त्यस्तै त हो।
पहिलोचोटि होला यो तिनवटा होइन तपाईँहरू लाहुरेसम्म मिलेर बनेको धरानमा बनाउनु भएको संरचना।
हजुर हजुर हजुर, त्यस्तै छ। र आजको हाम्रो कार्यक्रम चाहिँ यही छ भनेर अब यस्तै छ।
ल ल हुन्छ मामा, हस्, thank you, धन्यवाद।
ल thank यूलाई पनि आज पनि फेरि हरेक बिहिबार हाम्रो फेरि हुन्छ।
फेरि हरेक बिहिबार। हजुर।
आजको चाहिँ काम के के हुनेछ मामा?
आज हाम्रो यहाँदेखि यस्तो कुलो काट्ने, यहाँ परतिरबाट यसो पानी झार्ने विचार कि पछि यताको पानी चाहिँ ठुलो पानी पर्दाखेरि चाहिँ अब अलिक अस्ति चाहिँ डाइरेक्ट गएर तल हाम्रो चौतारी नै सबै मिचिदियो नि त, त्यो भएर चाहिँ अलिक यो पानी चाहिँ यसरी काटेर यता बगाउनेको लागि चाहिँ हामीले तयारी गर्दैछौँ यहाँ।
हजुर। ए हजुर, हो हो, हजुर, त्यसको तयारी हुँदैछ। ए भनेपछि यो कुलो बनाउँदै हुन्छ हजुरहरूले?
हजुर हजुर, यहाँ कुलो अब यसले काट्ने यहाँसम्म।
आज चाहिँ नि कम देखियो त श्रमदानमा।
आज यो भोट के के न्यु इयर गरेर तपाईँको अलिकति अहिले त धेरै पो छौँ आज।
आज अझ धेरै हुनुहुन्छ? ए
अनि अलिकति निकै दिन रेस्ट भयो कि हाम्रो, र अब नेक्स्ट विकमा सायद अझै धेरै आउनुहुन्छ होला आशा छ है।
हजुर हजुर, ए हुन्छ। हजुरको नाम भन्नु।
अब जति पनि साथीभाइहरूले सुन्नुभएको छ भने यहीँ अब यो न्युज यसो हेर्नुहुन्छ भने सबै गोर्खा साथीहरू आउनुहोस्। यो अलिकति नालाहरू काटेर यहाँ अलिक वृक्षारोपण गरेर होइन अलिकति थमाउने विचार छ क्या हाम्रो।
यो त अब छिटो छिटो गर्नुपर्ने भयो होइन र?
हजुर हजुर हजुर।
अब नभए त अब बर्खा लाग्ने बेला भयो नि त।
अब पानी फेरि आइहाल्यो, त्यो भएर अब त्यस्तै छ।
बर्खा लाग्ने भइसक्यो।
अब दार्चुलामा पनि छिटो छिटो गर्ने भनेर गरिरहेको छ नि होइन।
हजुर
अब त्यही त पानीले अब बिजोग बनाउँछ हामीलाई त, वेदरले गर्दा, त्यसले गर्दा।
हो त, आज पनि कति 80-83 जना जानुभएको छ दार्चुला।
हजुर हजुर, जानुभएको छ, थुप्रै ठाउँबाट जानुभएको छ।
हजुर। अनि तपाईँहरूको चाहिँ के छ सोच योजना दार्चुला जाने?
हाम्रो चाहिँ अहिले हाम्रो यहाँ हाम्रो अध्यक्षज्यूले भनेको अनुसारले चाहिँ हाम्रो चाहिँ क्यान्सल भयो। हाम्रो भूपूर्व सैनिकको चाहिँ भनौँ यहाँ गोर्खा चौतारीमा चाहिँ क्यान्सल भन्ने भयो कि फेरि त्यहाँको मेलो मेसो अलिकति नमिल्ने भयो भन्ने कुरा गर्नुभयो।
ए ए अँ हजुर हो हजुर
हुनु पनि हो, त्यो इन्जिनियरिङ साइडको कुरा आउँछ होइन। र बेलुका गैँती गर्ने मान्छे त त्यहीँको मान्छेहरू पाउँछ, अब अरू पनि गइरहेछन् होइन।
हो, यहाँबाट पनि गइराख्नु भएको छ होइन?
र हामी फेरि यङ भनेको 60 वर्ष 61 वर्ष होला हामी चाहिँ यङ भनेको होइन।
यङहरू चाहिँ यहीँ गर्नु पऱ्यो होइन?
यङहरू चाहिँ यहाँ गर्नु पऱ्यो।
यहीँ गर्नु पऱ्यो।
अब त्यसले गर्दा पनि अलिकति समस्या है मान्छेहरू त्यस्तै छ।
अँ अँ हजुर हजुर। हजुरको शुभ नाम मामा?
मेरो भीमबहादुर सिंह हो, म टेन्जिया।
कुन पल्टन हुनुहुन्छ? टेन्छु।
हजुर, उहाँ भाइ पनि टेन्जिया हुनुहुन्छ। यहाँ धेरै इन्डिया 19,
ए कति नम्बर वार्ड हजुर चाहिँ यहीँ बसै?
19।
हजुर
19। ए ल, हस्,
ल
19 नम्बर।
धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, thank you very much. हस्
ल
उहाँहरू चाहिँ तिनटै पल्टन, तिनटै सर्भिसका हुनुहुन्छ।
लु हाम्रो हेन्सो के अरे ऊ पनि।
उहाँहरू चाहिँ इन्डियन आर्मी र।
है नमस्कार।
धेरै दिनमा गर्नुभयो, हामी हरायौँ कि तपाईँ हराउनु भयो?
ल म पनि आउनु त आएको थिएँ, खै भेट भएन होला।
ए हो, मेरै आँखा पो उस्तो होला, तपाईँले देखिनु।
ल।
मामाहरूको यहाँनिर श्रमदान गरिरहनु भएको छ होइन।
आँखाको जस्ताको उस्तै छ त हौ, कहिले बिग्रिँदैन त आँखा।
र किन यो अब फेरि अम्लिसो रोप्ने बनाउनु भएको कुलो?
होइन, यो त यो हामीले पानी लानु आँटेको भने यहाँ माथिबाट अब बगेर आउने पानी हुन्छ नि, यहाँ हामीले चाहिँ कुलेसो कुलो बनाएर माथिबाट बगेको पानी चाहिँ यता परतिर काट्ने, यता तलतिर गएर पहिरो जाने खतरा
ए हजुर हजुर। ए हजुर हजुर।
काट्नु भने यहाँ ड्रेन बन्छ होला।
हुन्छ। अनि
ड्रेन भन्दाखेरि माथि फेरि
ड्रेन बन्छ।
ड्रेन जस्तै पानी
हजुर
यहाँनिर चाहिँ
उता लाने कता हुने,
हजुर।
फेरि बाँध्ने,
उता पानी माथिबाट बगेको पानी चाहिँ
यहाँ गाडो लगाएर बाँध्ने क्या
ए अँ।
उता कुलेसो काटिने।
भनेपछि हाम्रो तिनवटा लाहुरे समूहहरू हाम्रो मामाहरूलाई होइन त्यतिकै बसिरहनु भन्दा अब यो लाखौँ करोडौँको हाम्रो संरचना बनाइदिनु भयो र पनि तपाईँहरूले सुख छैन यत्तिकै बसिरहनु भन्दाखेरि हप्तामा एकचोटि
हजुर। होइन, यो हाम्रो चाहिँ हप्तामा यो बिहिबार बिहिबार चाहिँ हाम्रो श्रमदान भन्ने हाम्रो मिटिङमै पास गरेको छौँ नि त। अब यो हाम्रो यति संरचना बनाएको छ, यसलाई चाहिँ अब यसलाई बिग्रिनु नदिने, केही हुनु नदिने, यो मैला हुन्छ ऊ हुन्छ, यसलाई मेन्टेनेन्स गरिराख्ने, सरसफाइ गर्ने चाहिँ हाम्रो बिहिबार चाहिँ हामीले यो नै डे नै राखेको छौँ, श्रम डे।
नगरलाई हस्तान्तरण गरिसके पछाडि पनि तपाईँहरूले आफै गर्नुहुन्छ?
हामीले हाम्रो संरक्षण समिति अलग्गै बनेको छ, अब नगरको पनि अलग्गै छ।
हजुर।
हामीले संरक्षण समितिले चाहिँ हामी हाम्रो तिनटै सेनाको हाम्रो भुपू फौजी लाहुरेहरूले चाहिँ हामी सबै मिलेर चाहिँ हप्तामा एक दिन चाहिँ बिहिबार बिहिबार चाहिँ यसलाई मेन्टेनेन्स गर्ने भन्ने चाहिँ हाम्रो उसमा पास गरेको छौँ मिटिङमा।
अह।
अनि हामी सधैँ हप्तामा बिहिबार बिहिबार चाहिँ हाम्रो श्रम हुन्छ यहाँ।
श्रम हुन्छ है। र मामा तपाईँहरू यो श्रममा नजोडिएको भए होइन कति तपाईँहरूको साथीसँगी भेट हुँदैन थियो होला होइन, भेट गराइदियो होइन।
हजुर, भेट गरेको
एक दिन भए पनि तपाईँहरूको श्रम सँगसँगै साथीभाइहरूसँग भेट्ने मौका पनि जुर्यो,
सबै हाम्रो नम्बरीहरू साथीभाइहरू छुट्टिएको कहिले नभेटेको साथीहरू यो धरानमै भए पनि कहिले भेटिँदैन त, आफ्नो आफ्नो स्थिति आफ्नो, कोही आउँदैन, कोही यहाँ चाहिँ अब अलिकति भनौँ यो त्यस्तै ठाउँ पनि हो।
भेटिँदैन।
अनि कोही अब यस्तो सङ्घमा यो संस्थामा लागेपछि बाध्यता भएर आउनु पनि पऱ्यो, भेट्नु पनि पऱ्यो।
आउनु
कहाँ पनि जस्तो आज बिहिबार हामीले यो श्रम गर्ने डे राखेको थियो, अनि आज बाध्यता भएर सबै आउँछन् अनि भेटिन्छ, अनि गफ हुन्छ, यसो बातचित हुन्छ, अनि त्यसपछि काम पनि हुने, दाम पनि हुने, यहाँ भेटघाट पनि हुने, गफसफ पनि हुने, अरू सबै कुरा हुने, टाइम पास पनि हुने।
भेटिन्छ, गफ हुन्छ। हजुर। नत्र अरू बेला त्यत्तिकै तपाईँहरू घरमै बस्नुहुन्थ्यो होला होइन?
अरू बेला पनि अब म त अब थुप्रै सङ्घ संस्थामा हिँडेको गर्दा म त एकै दिन भ्याउँदिनँ, तर अरू साथीहरू चाहिँ आफ्नो आफ्नो केही घरको केही कामहरू, कोठेबारीतिर काम, कोही अब कति व्यवस्था, कोही कुखुरा सुँगुर पाल्नु भएको होला, त्यसमा लाई हेरचाहको लागि गर्नुहुन्छ होला।
हजुर। हो।
म चाहिँ अब धेरै अब संस्थातिर हिँडेकोले दिनैपछि हिँडेको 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 गर्छु।
तपाईँ चाहिँ हिँडेको हिँडेकै होइन?
हजुर, हस्, धन्यवाद धन्यवाद धन्यवाद।
ल मामा हुन्छ, धन्यवाद। तपाईँको कति नम्बर हो त्यो पनि भनिदिनुहोस्, नाम पनि भनिदिनुहोस्।
हजुर, म चाहिँ 13 नम्बर वडामा बस्छु।
13 नम्बरबाट।
म चाहिँ भारतीय भूपू लाहुरे होइन, मेरो नाम चाहिँ धनबल राई हो।
हजुर, धनबल राई। हुन्छ, हस्, thank you, धन्यवाद।
धन्यवाद,
र यसै गरेर हाम्रो मामाहरूले यहाँनिर कुलो बनाइरहनु भएको छ, जुन चाहिँ पानी काट्नको लागि चाहिँ यहाँदेखि।
thank you. हजुर हजुर, कुलो। हजुर, ड्रेन नाला।
ल है, नमस्कार है मामा। आज मामा धेरै दिनमा देख्यो नि।
अनि आरामै
हजुर मामा, हजुर। ल हाम्रो मामाले चाहिँ यहाँनिर पानी लाउँदै हुन्छ। हाम्रो अर्को मामा चाहिँ कहाँ जानुभयो?
तल्लो भुइँ नै तल्लो।
ए तल तल हुनुहुन्छ। ल यहाँनिर हाम्रो मामाहरूले टिम वाइज काम गर्नुभएको छ भने यतापट्टि हाम्रो यो ढलेको रुखहरू भित्र गाडिएको छ, त्यसलाई काट्ने काम पनि भइरहेको छ भने यतानिर हाम्रो मामाहरूले कुलो खन्दै हुनुहुन्छ। र यसरी हाम्रो प्रत्येक बिहिबार चाहिँ श्रमदान हुन्छ होइन मामा?
हजुर हजुर, बिहिबारहरूमा।
ल अम्लिसो रोप्नु भएको छ, बाँस पनि पलाइसकेछ है।
हजुर, अनि हिजो चाहिँ अस्ति हामीले नै रोपेको, अस्तिको पानी पर्दाखेरि पुरै पाउँ हुँदो रहेछ।
तपाईँहरूले यो कति महिना अगाडि रोप्नु भएको? ए अँ ल मामा, अनि एउटा हाम्रो यो संरचना बन्दैछ, यो चाहिँ भर्खरै बन्दै रहेछ, को मार्फत बनेको? दाता मार्फतै हो कि यो नगरपालिकाले बनाएको के हो मामा?
कुन चाहिँ?
यो
ए यो चाहिँ दाता नै हो। ए हजुर, पहिला चाहिँ ठाउँ निस्क्यो, पहिला नै उनीहरूले मागेको थियो कि ठाउँ थिएन, त्यहाँदेखि पछाडि त्यहाँ निस्किएर बनाऊ त भनेर बनाएको 8 लाखमा बनाएको छ।
दाताले नै हो। हजुर। ल मजाको बन्दै रहेछ है। ल
हजुर, यो तल्लोभन्दा त यतातिर पो ठिक्क रमाइलो राम्रो छ कि मजाले भन्नुपर्छ।
ल एकदमै यो हाम्रो श्रम संस्कृति पार्कमा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। गोर्खा चौतारीदेखि माथिल्लो साइड पनि एकदमै रमाइलो छ। यहाँ आएर गोर्खा चौतारी वरिपरि हेर्न सक्नुहुन्छ भने यहाँनिर पहिरो रोकथाम गर्नका लागि बाँसहरू अम्लिसोहरू मामाहरूले रोपिसक्नु भएको छ र पलाइ पनि सकेको छ।
अम्लिसो अनि यो हजुर
र आज चाहिँ ड्रेनको काम भइरहेछ यहाँनिर। अब बर्खा लाग्ने समय सुरु भइसकेको छ, त्यस कारणले गर्दाखेरि पनि केही जोगाउनका लागि चाहिँ यसरी यहाँनिर मामाहरूले ड्रेन खन्दै हुनुहुन्छ धमाधम।
कमिटी छ हाम्रो 15 जना हाम्रो, तर यो भन्दैछ नगरपालिका चाहिँ
ल यसरी चाहिँ हाम्रो काम भइरहेछ।
अरूको भित्र चाहिँ हामीले
त्यो होस् होस् हो, पुरिन्छ, हो पुरिन्छ। यता यता काट्नुपर्छ, त्यो ढोको राखिदियो भने ठिक हुन्छ होइन।
ल तातो घाममा हाम्रो मामाहरूलाई सुख चाहिँ छैन।
घाममा जान्छ साह्रो काम गर्नु अरे क्या।
ल के यहाँ सिमेन्टी ढलाइ गरेर ड्रेनै बनाइन्छ कि मामा के हो?
खोइ यो भन्नु त यहाँनिर सिमेन्टकै ढलाई भन्दै कुरा गर्दैछ, अहिले चाहिँ हुँदैन, अलिक पछाडि हुन्छ, अलिक पछाडि।
ए अहिले चाहिँ यसो ड्रेन जस्तो बनाइराख्नु हुने।
ड्रेन बनाए अहिले चाहिँ हालसालको लागि पानी पऱ्यो भने जाओस् भनेर, तल नजाओस् भनेर चाहिँ यो पानी चाहिँ तल नजाओस् भनेर पछि चाहिँ यहाँ बाँध्छ होला, त्यो जस्तो खोलामा बाँध्छ नि, हो त्यो ड्रेन चाहिँ बाँध्छ होला पछि गाह्रो लगाएर
ए हजुर। ए ल फेरि आयो भने अलिकति रोकथाम।
अलिक त्यसले रोक्छ।
ल मामाहरू तातो काममा टन्टलापुर घाममा पनि काम गरिरहनु भएको अवस्था अहिले हामीले देख्न सक्छौँ। यहाँनिर हाम्रो फेरि यो ढलेको रुखहरू पुरेको छ माटोले, यसलाई खनेर फेरि काट्ने काम निकाल्ने काम भइरहेछ।
पहिरो आउँछ
जरा अलिक टाइम लाग्यो।
पहिरो।